भनेर उहाँले पनि आफ्नो उम्मेदवारी राख्नुभएको छ। तपाईँहरू विश्वभरि कानखुण्डबाट हेरिरहनु भएको छ। यो भिडियो हेर्नुहोस् र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। बाँकी दृश्यबाट हेर्नु।
प्रपोज किया गया है।
जी।
अभी हमारा कोई फिक्स नहीं है। अभी कोई फिक्स नहीं है, कल चेंज भी हो सकता है। हम नहीं कह सकते कि कल हमारा ही होगा, हो रहा है, ये हम नहीं बता सकते हैं। I am very much impressed with Indian leaders. I have when I was there, जब मैं वहां पर थी।
त्यस्तो नेतृत्वलाई नै आर्मी चिफले बोलाएर गरिदिनुपर्छ जस्तो लाग्छ।
नाम ठ्याक्कै नाम भन्नु पर्यो, को हुनसक्छ? बालेनले अब मानिरहेका छैनन् भन्ने कुरा आइरहेको छ। बालेनले समेत सुशीला कार्कीलाई
आइज नत्र भनेदेखि we don't accept you भनेको छ। त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनु।
ए, बेकार। म त युथसँग सडकमा थिएँ यार।
म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो?
छैन।
प्रष्ट रूपमा भन्नुहोस् है।
छैन। किन मान्नु मैले? म आफै लिडर हो भन्दैछु। म आफै लिडर, म आफै गर्न सक्छु भनेपछि म अरूलाई मानिनु।
फेरि आन्दोलन भइसकेको छ यहाँ। अनि उता आर्मी पनि रिसाएर आइसकेको छ, अगाडि बढिरहेको छ टोलीहरू। ल हेर्नुहोस् त, यहाँ टोली अगाडि बढिरहेको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
स्थानीय साथीहरू मुख दर्शक भएर बस्दाखेरि त्यो हाम्रो जलेको सम्पत्ति भनेको हाम्रो घरको कर हो।
फायर गर्न लाग्यो, फायर गरिल। ल दर्शकहरू हेर्नुहोस्, पुनः आन्दोलन भइरहेको छ काठमाडौँ यहाँ हेटौँडामा, हेटौँडाको सीमा चौकमा छ। उताबाट आर्मी प्रहरी सशस्त्र पनि परेड खेल्दै आइसकेको छ। दर्शकहरू भर्खरै आर्मी मुख्यालय अगाडि जेनजीहरूबीच झगडा भइरहेको छ। त्यहाँ हानाहान मारामार भइरहेको छ, किनभने कसैले सुशीला कार्कीलाई, कसैले हर्क साम्पाङ, कसैले दुर्गा प्रसाई र कसैले कुलमान घिसिङलाई फरक फरक एजेन्डा ल्याएपछि हानाहान मारामार भएको दृश्य यहाँ तपाईँले प्रशस्त देख्नुभएको छ। र कोमल ओली पनि रुँदै आइरहनु भएको छ र हर्क साम्पाङले बालेन शाहलाई हुत्यारा पनि भनिसक्नु भएको छ, किनभने बालेन शाहले जिम्मा दिँदा दिँदै नलिने र आफूले लिन्छु भनेर पनि नदिने भनेर उहाँले पनि आफ्नो उम्मेदवारी राख्नुभएको छ। तपाईँहरू विश्वभरि कानखुण्डबाट हेरिरहनु भएको छ। यो भिडियो हेर्नुहोस् र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्।
प्रधानमंत्री मोदी जी से कुछ कहना चाहेंगी आप?
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
जी।
दूसरी बात ये है, अभी हमारा ये नाम प्रपोज किया गया है।
जी।
अभी हमारा कोई फिक्स नहीं है। अभी कोई फिक्स नहीं है, कल चेंज भी हो सकता है। हम नहीं कह सकते कि कल हमारा ही होगा, हो रहा है, ये हम नहीं बता सकते हैं। I am very much impressed with Indian leaders. I have, when I was there, जब मैं वहां पर थी तो शरद जी तो हमारे भाई की तरह थे, अभी तो ये दुनिया में नहीं रहे।
जी। जी।
और मोहन जी है, मोहन जी अब भी हैं, मोहन जी, ये लोग
शरद यादव जी, जी। हाँ, मोहन जी भैया।
इनसे बहुत अच्छा रिश्ता है। बहुत सारे लोग हैं वहां पर, फ्रेंड्स हैं। हम लोग अपना अपना ही भाई बहन की तरह हम लोग उनको मानते हैं। वो यहाँ आते हैं तो हम लोग से मिलते हैं, बातचीत होती है। हम लोग भी जब जाते हैं तो, और मेरे हस्बैंड जो है तो वो तो बहुत सारे दिन वहीं पर रहे हैं, भारत में ही रहे हैं।
जी जी
बहुत सारे दोस्त हैं वहाँ पर उनका, बहुत सारा दोस्त है, मिलना जुलना होता ही रहता है।
जी।
उठिगयो, उठिगयो, त्यहाँ गइसकेपछि उठिसक्छ। अनि मान्छे यत्रो आइदिएछ है।
त्यो हो हर्क साम्पाङ, त्यो हो।
तपाईँ धरानबाट उडेर आउनुभयो।
ए बेकार, म त युथसँग सडकमा थिएँ यार।
म्याडम सुशीला कार्कीलाई समर्थन जनाउनु भयो?
छैन छैन छैन, किन मान्नु मैले?
प्रश्न रूपमा भन्नुहोस् है।
म आफै लिडर हो भन्दैछु, म आफै लिडर, म आफै गर्न सक्छु भनेपछि म अरूलाई मानिनु नमस्ते गरिहिँड्नु पर्ने हो? शक्ति केन्द्रको वरिपरि घुम्ने दुई चारजना मान्छेले सेटिङ गरेर त्यो खालको प्रधानमन्त्री चुनिराखेकै कारणले देश कहिले पनि अगाडि बढेन। र सुन्नु, व्यवस्थापन भइसकेर मञ्चमा गएर भाषण गर्नु is not a leader. कुरा बुझ्नुभयो नि? र जे भन्दै हुनुहुन्छ म सम्पूर्ण युथलाई भन्न चाहन्छु, म यही हो, एग्रेसिभली नै बोल्छु, जसलाई जेसुकै लागोस्। प्राइम मिनिस्टर भन्ने मान्छे सुकुम्बासीको पनि प्राइम मिनिस्टर हुनु पर्यो, कबाडी व्यवसायीको पनि प्राइम मिनिस्टर हुनु पर्यो नि।
जनताले क्लिन चिट गर्नु पर्यो। करेक्ट।
आज काठमाडौँलाई मात्रै हामीले नेपाल सम्झन है।
हो,
तपाईँ पनि जर्नलिजम छोडेर आउनुहोस् पोलिटिक्समा। I think you are keen interested, I think you are keen interested.
म आएँ भने सरलाई म भन्छु, of course नयाँ नेपालको नयाँ प्रधानमन्त्री हर्क साम्पाङ बन्न चाहन्छ,
म रेडी छु, म रेडी छु, यदि पब्लिकले चाह्यो भने पक्षमा छु।
सदन विघटन हुनुपर्छ
चुनाव हुनुपर्छ, फ्रेस क्यान्डिडेट्स आउनुपर्छ। भूकम्प आयो, घर भत्क्यो, घर भत्केर यो सिलिङ चाहिँ यहाँनिर झरिरहेछ अनि त्यो माटो चाहिँ त्यहाँनिर राखिराख्ने भन्ने किसिमले हुन्छ त? फेरि इलेक्सन गर्नुपर्छ,
कि के हो? इलेक्सन फेरि हुनुपर्छ।
यो उसलाई विघटन गरेर फेरि इलेक्सन गर्नु। म आफै तपाईँको इलेक्टेड मेयर धरानको, म आफैले अन्याय भोगेको छु, किनभने दल मेरो नभएकोले भोगेको हो। दलतन्त्र मात्रै थियो है, अब लोकतन्त्रको तपाईँ प्रादुर्भाव गर्नुपर्छ, वास्तविक लोकतन्त्र अब आउँछ। निरङ्कुश होइन कदमहरूको विरुद्धमा जनताले गरेको विद्रोह हो त्यो। यो आन्दोलन किन भयो, यो विद्रोह किन भयो, यो विद्रोहले भन्न खोजेको कुरा के हो, यसको अन्तर्य बुझेर परिवर्तन आयो। अब त्यो परिवर्तनलाई संस्थागत गर्नु पर्यो नि त। त्यो म्यान्डेट के हो त त्यो यङ जेनेरेसनको होइन? ठुला पार्टीहरूको दम्ब, मै हुँ, मै हुँ, यो देश मेरै हो, हामीले गर्दाखेरि जे पनि हुन्छ भन्ने। I talk about plans not the hypothesis.
त्यो 8 सेप्टेम्बरलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
के भन्ने त्यो शब्द, त्यो अब गाली गर्नु मिल्दैन यहाँ मिडियामा।
गाली गर्न मन लाग्छ,
गाली मात्रै होइन, के के गर्न मन लाग्छ लाग्छ नि। अब त्यो मनमा लागेको कुरा सब थोक गरी हिँडेर पनि त भएन। अर्काको टाउकोमा गोली हान्नु चाहिँ ह्युमन राइट्स रहेछ, त्यो चाहिँ रहेछ।
त्यो त बर्बरता थियो, हामीले देख्यौँ, आँखा अगाडि हाम्रा बालबालिकाहरू मरेका छन्, हामीले देखेका छौँ, छाती विक्षिप्त भयो
ए त्यो चाहिँ ह्युमन राइट्स थिएन होइन त्यहाँ चाहिँ। अरू अरू मान्छेको इन्भल्भमेन्ट होइन, इन्ट्रेस्ट ग्रुपको, पावर सेन्टरहरूको पनि हुनसक्छ।
भनेको घुसपैठ भएको छ।
त्यसमा त्यसो गरेर फाइदा लिउँ भन्नेहरू पनि होला।
नेपालमा जम्मा दुई।
जसले यसरी खरानी बनाए उनीहरूलाई कहिले पनि भलो हुने छैन।
र यस्तो सङ्कटको घडीमा विदेशी चलखेल पनि बढिसकेको छ र भारतीय मिडियाहरू आएर पनि रिपोर्टिङ गर्ने, तर नेपाली मिडियाहरूलाई भित्र पस्न नदिएको भनेर नेपाली सेना विरुद्ध पनि आन्दोलन भइरहेका छन् युवाहरू।
ठुला पार्टीहरूको दम्भ, मै हुँ, मै हुँ, यो देश मेरै हो, हामीले गर्दाखेरि जे पनि हुन्छ भन्ने। I talk about plans than the hypothesis.
त्यो 8 सेप्टेम्बरलाई तपाईँले प्रथम दृष्टिमा कसरी हेर्नु भएको छ, कसरी समीक्षा गर्नुहुन्छ?
के भन्ने त्यो शब्द, त्यो अब गाली गर्नु मिल्दैन यहाँ मिडियामा।
गाली गर्न मन लाग्छ।
गाली मात्रै होइन, के के गर्न मन लाग्छ लाग्छ नि। अब त्यो मनमा लागेको र सब थोक गरिने पनि त भएन। अर्काको टाउकोमा गोली हान्नु चाहिँ ह्युमन राइट्स रहेछ?
त्यो त बर्बरता थियो, हामीले देख्यौँ।
आन्दोलन आएको आन्दोलन त्यो अनि हुँदैन भनिकन त्यही दियो। ल जाउँ जाउँ, आऊ आऊ आऊ। दर्शकहरू, आन्दोलनकारी पनि आइसकेको छ, आर्मी पनि परिचालन भइसकेको छ। आऊ आऊ, यता आउनु न। फेरि आन्दोलन आइरहेको छ, त्यही भएर होला आर्मी परिचालन भएको छ यहाँ हेटौँडामा। यता यो तरकारी बजार पनि भर्खरै खुलेको रहेछ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।